किन मागिरहेछन् सुदन गुरुङले गृहमन्त्रीको राजीनामा? गृहमन्त्री अर्यालसँग अहिले जेनजी आन्दोलनको केन्द्रमा पुगेका सुदन गुरुङको टसल बढिरहेको देखिन्छ। एकपछि अर्को फेसबुक स्ट्याटस लेख्दै गुरुङले उनको राजीनामा माग गरिरहेका छन्। सोमबारको सिमरा घटनापछि त गुरुङ गृहमन्त्रीप्रति झनै आक्रामक देखिएका छन्। यसअघि बेला मौकामा राजीनामा मागिरहेका उनले अहिले यसले गति बढाएको देखिन्छ। गृहमन्त्रीले राजीनामा नदिए आन्दोलन गर्ने सम्मको योजना बनाएका गुरुङ निकटका जेनजी अगुवाहरूले बताइरहेका छन्। गुरुङ एकाएक गृहमन्त्री अर्यालमाथि खनिएको भने होइनन्। प्रधानमन्त्री कार्कीले अर्याललाई गृहमन्त्रीमा सिफारिस गर्ने समाचार आए लगत्तैदेखि नै गुरुङ उनी विरुद्ध खनिएका थिए। गुरुङसहित केही जेनजीले अर्याल आन्दोलन हाइज्याक गरेर गृहमन्त्री खान आएको आरोप लगाएका थिए। आरोपमा मात्र सीमित नरहेको जेनजी गृहमन्त्रीमा अर्याल सिफारिस भएको दिन राति नै बालुवाटार पुगे। केही घण्टा अगाडि पदभार ग्रहण गरेकी प्रधानमन्त्री कार्कीको राजीनामा मागे। लएर त्यहाँभित्र बसेर गृहमन्त्री बनाउँदो रहेछ, म चाहिँ लास सासमा हिँडिरहेको थिएँ। आन्दोलन हाइज्याक भएको बताउँदै त्यसबेला सुदन गुरुङले भनेका थिए, हाम्रो आन्दोलन हाइज्याक भयो, सबैभन्दा पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन, जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यही ठाउँबाट थुतेर निकालिदिन्छु। उनै गुरुङ पछिल्लो समय झन खोलेर गृहमन्त्री विरुद्ध लागिरहेको सामाजिक सञ्जालमा आएका उनका अभिव्यक्तिले देखाउँछ। मङ्गलबार बिहान मात्र एक पोस्ट गर्दै गुरुङले लेखेका छन्, न्यायले पनि शहीदहरूलाई जिस्काइरहेको देखिन्छ। शहीद परिवार कसबु देशमा सन्तानले रगत बगाए भन्दै झस्किँदै गरेको सुनिन्छ।